मानिसले आफ्नो सुरक्षाको खोजी अवश्य नै गर्नुपर्छ। प्राचीन कालमा जब व्यापारिक कर्महरू प्रारम्भ भए त्यस बेलादेखि नै मान्छेले व्यापारको सुरक्षाको खोजी गर्यो। वास्तवमा जोखिमको भारबाट बच्ने उपायको खोजीबाट नै बीमाको जन्म भएको हो। लोकजीवन र प्राचीन समाजमा मानिसले एक अर्कालाई सहयोग गर्ने र सामाजिक सम्बन्धको आधारमा सहयोगी हुने प्रक्रियाको सुरुवात गर्यो। हामीले गुठीको नाममा सुनेका छौँ। यो पनि प्राचीन सहयोगको परम्पराकै एक अवशेष हो। अरू परिवार वा समुदायका सदस्यलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने प्रवृत्ति मानवीय प्रवृत्ति नै हो। यही प्रवृत्तिबाट बीमाले पनि आधार प्राप्त गर्यो र बीमाको जन्म भयो। बीमाको प्रचलनको पृष्ठभूमि खोज्दै जाँदा ईसापूर्व 3000 वर्ष अघि बेबोलोनिया र सुमुरमा पुग्नुपर्ने हुन्छ। यी दुवै स्थान अहिलेको इराकमा पर्दछन्। त्यसबेला यी दुई राज्यका व्यापारीहरूले जहाजमा हुने चोरी, डकैती तथा अन्य क्षतिबाट बच्नका लागि सामूहिक रूपमा कोषको निर्माण गर्दथे र त्यही कोषबाट यस्ता जोखिमको क्षतिपूर्ति गर्दथे। ईसापूर्व 18औं शताब्दीमा बेबोलेनियाका राजा हम्मुरबीले कानुन नै बनाए व्यापारिक क्षतिको क्षतिपूर्तिको व्यवस्था गरेका थिए र त्यस कानुनलाई हम्मुरबी कानुन भनिन्छ। यसमा सामुद्रिक मार्गमा हुने चोरी, डकैतीबाट हुने नोक्सानीको क्षतिपूर्तिमा व्यावहारिक पक्षहरू उल्लेख गरिएका थिए। उदाहरणका लागि समुद्री मार्गबाट व्यापार गर्ने व्यापारीको सामान चोरी भएमा चोरी भएको सामान बराबर पैसा उपलब्ध गराउने र ऋण भएमा ऋण मुक्त गराउने व्यवस्था कानुनमा नै उल्लेख गरिएको थियो। ईसापूर्व 600 वर्ष अघि त्यस्तै व्यवस्था भारतवर्षमा पनि थियो भन्ने कुरा वैदिक ग्रन्थहरूमा उल्लेख छ भने ग्रिसमा ईसापूर्व 400 वर्ष अघि यस्तो व्यवस्था रहेको थियो। रोमेली समाजमा चाहिँ यस व्यवस्थालाई कानुनी आधारमा नै राज्यले नै यस्तो बचत कोषको व्यवस्था गरी क्षतिपूर्ति दिने कुरा उल्लेख गरिएको थियो। रोममा मानिसको मृत्यु हुँदा समुदायका सदस्यबाट दाह संस्कार तथा क्रिया खर्च दिन पैसा सङ्कलन गर्ने परम्परा थियो। फोनेसिया वर्तमान लेबनानमा पनि व्यापारीहरूले ईसापूर्व 12औं शताब्दीमा बीमाको प्रचलन प्रारम्भ गरेको पाइन्छ। अङ्ग्रेजी बाटोमेरी बन्ड भनिने र यसमा पानी जहाज धितो राखी ऋण दिने प्रचलन थियो। त्यस्तै रेस्पोन्डेटियामा बोन्ड अर्थात् जहाजमा रहेको मालसामान धितो राखी ऋण दिने पनि प्रचलन थियो। यी व्यवस्थामा व्यापारीलाई समुद्री यात्राका लागि ऋण उपलब्ध गराइन्थ्यो। यसमा व्यापारीले व्यापारिक यात्रा सफल भएमा प्रत्येक यात्राको ऋण ब्याजसहित तिर्थे भने यात्रा सफल नभएमा यस्तो ऋण मिनाहा गरिन्थ्यो। यसरी लिने ब्याजको दर सामान्य दरभन्दा केही बढी हुन्थ्यो। यात्रा सफल नभएमा मिनाहा दिनुपर्ने व्यवस्थाका लागि थप शुल्कका रूपमा बढी ब्याजदर लिइन्थ्यो, जुन आधुनिक बीमामा बीमा शुल्कको अवधारणा बेमोजिम भएको पाइन्छ। बीमाको यस्तो प्रचलन एसियाको अन्य भागमा चौथो शताब्दीमा पनि प्रयोगमा ल्याइएको पाइन्छ। पाश्चात्य सभ्यताको मध्ययुग 5औंदेखि 15औं शताब्दीसम्मको समय हो। यस समयमा बेलायत र इटालीमा कारखानामा काम गर्ने मजदुर बिरामी भएमा वा मरेमा परिवारका सदस्यलाई विशेष आर्थिक सहयोग उपलब्ध गराउने व्यवस्था गरिएको थियो। यसरी बीमाको उत्पत्ति र विकास हुँदै आजको यस युगमा पुगिसकेको छ। आजको युगमा बीमा व्यवसायको रूपमा एकदमै तपाईँको घर आँगन आँगनमा आइपुगेको छ। त्यसैले बीमा गरौँ, सुरक्षित।